धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रियसभा मातहतका चार विषयगत समितिमा रहने सदस्यको नाम लामो समयपछि टुङ्गो लागेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रस्तुत गर्नुभएको समितिमा रहने सांसदको नाम अनुमोदन गरेको थियो। सभाले दिगो विकास तथा सुशासन, विधायन व्यवस्थापन, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा रहने सदस्यको नाम अनुमोदन गरिएको हो। दिगो विकास तथा सुशासन समितिमा इन्दु कडरिया, कमला कुमारी ओली, कविता बोगटी, कालीबहादुर मल्ल, खिमबहादुर विक, चक्रप्रसाद स्नेही, दीनानाथ शर्मा, परिमला कुमारी, भैरव कुमार श्रेष्ठ, महेश कुमार महरा, मुक्ता कुमारी यादव, रमेश जङ रायमाझी, डाक्टर विमला राई र सरिता प्रसाई रहनुभएको छ। त्यस्तै विधायन व्यवस्थापन समितिमा अनिता देवकोटा, उदया शर्मा पौडेल, जितेन्द्र नारायण देव, ठगेन्द्र प्रकाश पुरी, नन्दा चापाई, परशुराम मेघी गुरुङ, बद्रीप्रसाद पाण्डे, मिना बुढा, युटोल तामाङ, रामलखन चमार, वृषेश चन्द्रलाल, शेरबहादुर कुँवर, सिंहबहादुर विश्वकर्मा र हरिचरण शिवाकोटी सदस्य हुनुहुन्छ। प्रत्योजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा अगम प्रसाद बान्तवा, चन्द्रबहादुर खड्का, दुर्गाप्रसाद उपाध्याय, नरपति लुवार, नयनकला ओझा, बलराम प्रसाद बास्कोटा, राधेश्याम अधिकारी, रामनारायण बिडारी, बिन्दादेवी आले राणा, बिना पोखरेल, शान्ति कुमारी अधिकारी, सुमनराज प्याकुरेल र हरिराम चौधरी चयन हुनुभएको छ। त्यस्तै राष्ट्रिय सरोकार तथा समन्वय समितिमा भने कोमल ओली, खिमलाल भट्टराई, खेमराज नेपाली, जीवन बुढा, तारादेवी भट्ट, दिपा गुरुङ, दिलकुमारी रावल, धनकुमारी खतिवडा, प्रकाश पन्त, रमेश प्रसाद यादव, राजकुमार कुँवर, रामचन्द्र राई, रामप्रीत पासवान र सुरेन्द्र प्रसाद पाण्डे रहनुभएको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 21 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ।
मान्य सदस्यहरू, अब म राष्ट्रिय सभा नियमावली 2075 को नियम 149 को उपनियम 1 बमोजिम राष्ट्रिय सभाका विषयगत समितिहरूमा रहनुहुने माननीय सदस्यहरूको नाम देहाय बमोजिम मनोनयन गरेको छु। 1. दिगो विकास तथा सुशासन समिति। नाम समूह: इन्दु कडरिया महिला, कमला कुमारी ओली महिला, कविता बोगटी महिला, कालीबहादुर मल्ल अन्य, खिमकुमार विक दलित, चक्रप्रसाद स्नेही दलित, दिननाथ शर्मा अन्य, परिमला कुमारी महिला, भैरव सुन्दर श्रेष्ठ अन्य, महेश कुमार महरा अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदाय, मुक्ता कुमारी यादव महिला, रमेश जङ रायमाझी अन्य, डाक्टर विमला राई पौड्याल मनोनित, सरिता परसाई महिला। 14 जना यसरी। 2. विधायन व्यवस्थापन समिति। अनिता देवकोटा महिला, उदय शर्मा पौडेल महिला, जितेन्द्र नारायण देव अन्य, ठगेन्द्र प्रकाश पुरी अन्य, नन्दा चपाई महिला, परशुराम मेघी गुरुङ अन्य, बद्रीप्रसाद पाण्डे अन्य, मिना बुढा महिला, युटोल तामाङ महिला, रामलखन चमार दलित, बिर्से चन्द्रलाल अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदाय, शेरबहादुर कुँवर अन्य, सिंहबहादुर विश्वकर्मा दलित, हरिचरण शिवाकोटी अन्य, 14 जना। 3. प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति। अगम प्रसाद बान्तवा राई अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदाय, चन्द्रबहादुर खड्का अन्य, दुर्गाप्रसाद उपाध्याय अन्य, नरपति लोहार दलित, नैनकला ओझा महिला, बलराम प्रसाद बाँसकोटा अन्य, राधेश्याम अधिकारी अन्य, रामनारायण बिडारी मनोनित, बिन्दादेवी आले राणा महिला, बिना पोखरेल महिला, शान्ति कुमारी अधिकारी जेसी महिला, सुमनराज प्याकुरेल अन्य, हरिराम चौधरी अन्य, 13 जना। राष्ट्रिय सरोकार तथा समन्वय समिति। कोमल वली महिला, खिमलाल भट्टराई अन्य, खेमराज नेपाली दलित, जीवन बुढा अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदाय, तारादेवी भट्ट महिला, दिपा गुरुङ महिला, दिलकुमारी रावल थापा पार्वती महिला, धनकुमारी खतिवडा महिला, प्रकाश पन्त अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदाय, रमेश प्रसाद यादव अन्य, राजकुमार कुँवर अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदाय, रामचन्द्र राई अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदाय, रामप्रीत पासवान दलित, सुरेन्द्रराज पाण्डे अन्य 14 जना। मान्य सदस्यहरू, विषयगत समितिका लागि माननीय सदस्यहरूको प्रस्तावित नामलाई सभाको समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल साउन 21 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।